जनपत्र टिभी।
हामीले सरकार बनेर यता भएको चालु आर्थिक वर्षको योजना कति सम्भव भयो, कति सम्भव भएनन्, कति प्रतिशत खर्च भयो भन्ने सन्दर्भमा भर्खरै पनि मैले वित्त आयोगको वित्त परिषदको बैठकमा पनि बोलेको थिएँ। हामी अहिले चाहिँ यति बेर हाम्रो पाइपलाइनमा गएका र भुक्तानी भएका योजनाहरू हेर्दाखेरि हामी झन्डै झन्डै 30%को अवस्थामा छौँ जम्मा टोटलमा, पुँजीगत तथा साधारणतर्फको जोड्दाखेरि। कसैले भन्छन् असारसम्म भयो भने लास्टमा गर्ने विकास भन्ने हुन्छ, हाम्रो अवस्था त्यस्तै रह्यो। किनभनेदेखि सरकार बनेको झन्डै 15 महिना भयो म मन्त्री भएको, र सरकारले गरेको निर्णयले कार्यान्वयन गर्ने अङ्ग अथवा यसको संरचना अफिस खडा भएको चाहिँ अवस्था चाहिँ मङ्सिरमा हो र मङ्सिरमा अफिस खडा भएर अहिले भर्खर कर्मचारीको समायोजनबाट भर्खर कर्मचारी आउँदै हुनुहुन्छ भनेपछि हामीले चालु वर्षमा छुट्याएका योजनाहरूको शुभारम्भमा नै यो हिउँददेखि आएर भयो, भर्खरदेखि आएर सुरु भयो। त्यसो भए हामीले यस वर्ष चाहिँ हामीले असारमा हुन्छ भन्नै पर्यो, किनभने हामीसँगको कामको सेड्युल र साइकलको अवस्था पनि कार्तिकदेखि मङ्सिरदेखि भदौदेखि नै गर्न पाइएन, हामीले फागुनदेखि सुरु गर्नु पर्यो। अहिले पनि सडक क्षेत्रमा विशेष गरी 5-6 अरब पैसा चाहिँ सडकमै कालोपत्रेको बहुवर्षीय वर्षमा गएको छ, कृषिमा त्यसै गरी गएको छ, अरू सेक्टर वन उद्योगमा पनि गएको छ। यस हिसाबले पाइपलाइनमा गएका र भुक्तानी असारसम्म भुक्तानी हुँदाखेरि हामी झन्डै 60को प्लसमा जान्छौँ।
अहिलेसम्म 30% मात्रै खर्च हुनुको कारण चाहिँ के के छ नि?
मैले भने सरकार गठन भएको आधी महिनामा 6 महिनामा चाहिँ हामीले सरकारका चाहिँ अङ्गहरू बनाउनलाई, किनभने ऐन कानुन नियम कार्यविधि बनाउँदाखेरि हामीलाई चाहिँ प्रदेश सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने अङ्ग नै मङ्सिरमा गएर बन्न पुग्यो, मङ्सिरमा पुग्यो तर कर्मचारी पाइएन र कर्मचारी भर्खर समायोजनको लागि कर्मचारी पठाएको छ केन्द्रले। त्यसो भएको हुनाले कर्मचारी परिचालन गर्न सक्नु भएन भने त बजेट खर्चै हुँदैन नि। र अहिले पनि देखिरहनु भएको छ, अहिले मलाई भन्न पनि लाज लाग्छ, यो प्रदेशको अर्थ आर्थिक मामिला तथा योजना मन्त्रालयमा सचिव हुनुहुन्न। गत साल पनि यस्तै यस्तै बजेट बनाउने बेलामा यहाँ भएको सचिव सरुवा हुनुभयो, पछि अलि धेरै पछि सचिव आउनुभयो, अहिले पनि सचिव हुनुहुन्न, सचिव विहीन छौँ हामी, धेरै महिना भयो विहीन भएको।
सचिव विहीन हुँदा तपाईँहरूलाई काम गर्नको लागि के के जटिलता परिरहेछ नि?
होइन, मन्त्रालयको सचिव नहुँदा जटिलै पर्छ, किनभने फाइल सबै टिप्पणीहरू उठ्दा सचिव बिना उठ्दै उठ्दैन त। सचिव र मन्त्री भनेको चाहिँ 50, अझ 50 50 51 अझ सचिव हो अफिसियल कुरा गर्दा त। कर्मचारीको परिचालन, अनुगमन, मूल्याङ्कन र बजेट निकासा, खर्च निकासा, संशोधन, यी सबै काममा सचिव बिना मन्त्रीले त सक्दै सक्दैन। यो बुझ्दा बुझ्दै पनि अहिलेको सङ्घीय सरकारको सामान्य प्रशासन मन्त्रालयले प्रदेश 3लाई सचिव पठाउने कुरामा नेग्लिजेन्सी गरौँ भन्ने मलाई शब्द भन्न मन लाग्छ।
तपाईँहरूले पहल पनि गरिरहनु भएको होला नि त, सचिव चाहियो भनेर। विभिन्न मन्त्रालयमा सचिव विहीन छन्।
सचिव चाहियो भनेर पहल मैले गरेँ, आफै पनि गएँ। मैले मेरो आदरणीय नेता अहिलेको सङ्घीय सरकारको मन्त्री लालबाबु पण्डित, जसले यो मन्त्रालय हेर्नुहुन्छ, उहाँलाई मैले भेटेरै दिएँ, अप्सन दिएँ, लेखेर दिएँ, सारा चिज दिएँ, तर उहाँले टेर्नु भएन अथवा भ्याउनु भएन। प्रधानमन्त्रीको चाहिँ चुस्त प्रशासन, भ्रष्टाचार विरोधी प्रशासन, त्यसपछि चाँडो काम हुने प्रशासन, सुखी नेपाली भन्ने नारा आशय जे प्रधानमन्त्रीले भन्नुभएको छ, हामी त्यो काम गर्नको लागि एउटा सचिव पठाउन सक्ने अवस्था सामान्य प्रशासन मन्त्रालयले गरिदिएको छैन भनेपछि मलाई लाग्छ कतिपय जिम्मेवार नेताहरू नै प्रधानमन्त्रीको आशयलाई पुरा गर्नको लागि लागि परेका छैनन् भन्ने आशय पो मलाई लाग्न लाग्यो, शङ्का लाग्न लाग्यो।
आगामी आर्थिक वर्षको बजेटको तयारी कसरी गर्दै हुनुहुन्छ यहाँहरूले?
बजेट त अहिले चालु वर्षको बजेटको अनुभव, हामीलाई बजेटको प्रयोग र हामीले हिजो छुट्याएका प्राथमिकता र त्यसका सिद्धान्तहरू र हामीले छुट्याएको बजेट कति खर्च भयो भन्ने हिसाबले पनि हामीले एउटा अनुमान गर्न सक्छौँ। दोस्रो कुरो, गत साल हामीसँग सरकारलाई बजेट निर्माणमा, योजना निर्माणमा त्यस्तो कुनै आधिकारिक अङ्ग थिएन। अहिले हामीसँग नीति योजना आयोग छ। त्यसपछि हामीलाई तल स्थानीय तहबाट आएका अनुभवहरू, प्राप्त गरेका अनुभवहरू पनि हामीसँग प्राप्त भएका छन् र एक वर्ष गुज्रेर आउँदाखेरि हाम्रा माननीय सदस्यज्यूहरूको अनुभव र बजेटको प्रयोग कसरी भएको छ अहिले चालु वर्षमा भन्ने एउटा अनुभव, यी अनुभवका आधारमा मसिनी गरी चालु वर्षको लागि हामी राम्रो गहिरै समीक्षा गरिरहेका छौँ। आगामी बजेट चाहिँ हामी अब असारमा हामीले बजेट भाषण बढिरहँदाखेरि हाम्रा योजना कार्यक्रम चाहिँ तुरन्तै लागू हुने कार्यविधि नियम कानुन हामीले बनाइसकेका हामीले अब अहिलेको जस्तो फागुनमा आएर, माघमा आएर, चैतमा आएर चाहिँ त्यसले टेकअप गर्नुपर्ने अवस्था हुन्न। हामीले चाहिँ अब गर्दाखेरि चाहिँ हामी यति बेला चाहिँ धेरै भुक्तानी भइसक्ने अवस्थाको आगामी बजेट बनाउँछौँ र यो बजेट चाहिँ प्रगतिशील बजेट हुनेछ। वर्गीय हिसाबले पनि यसलाई हेरिनेछ, सामाजिक सुरक्षाको हिसाबले पनि हेरिनेछ र विशेष गरी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि 3 नम्बर प्रदेशमा रहेको स्रोतलाई अधिकतम उपयोग गरी हामीले जनताको हितमा हाम्रो बजेट बनाउँछौँ र बनाउने तयारी चलिरहेछ।
कति अरब बराबरको बजेट ल्याउने तयारी गर्दै हुनुहुन्छ यहाँले?
हामीले लगभग 50 अरब प्लसमा आउँछौँ हामी।
त्यो अहिलेको बाँकी रहेको रकम समेतले गर्दाखेरि तपाईँले
होइन, यति भनौँ न, बाँकी भन्नै परेन। हामी यो वर्ष अब 76-77 को लागि मोटामोटी 50 अरबको आसपासमा बजेट ल्याउँछौँ।
अहिले तपाईँलाई राजस्व पनि प्रदेशलाई आउने राजस्व केही घटेको देखिन्छ, ढुङ्गा गिटीको राजस्व चाहिँ तपाईँले नपाउने देखिन्छ।
होइन, ढुङ्गा गिटी घटिया छ भने अरू क्षेत्रमा पनि हामीले थप गर्न सक्छौँ र हामी अरू सेक्टर पनि खोजिरहेका छौँ। सबै केन्द्रकै मुख ताकेर पनि बस्दैनौँ। त्यो पनि आखिर केन्द्रले दिने भनेको पनि स्थानीय सरकारलाई हो। त्यो आखिर 40 र 60 थियो, अहिले एकलौटी स्थानीय सरकारलाई दिँदाखेरि त्यो आखिर पैसा त स्थानीयको आएकै छ, त्यो राम्रैको नै कुरा छ। अब हामीले अरू सेक्टरहरू खोज्दैछौँ। हामीसँग यति धेरै सेक्टर छन्, हामीसँग अलिकति कर्मचारीको अभाव नभइदिने र काम गर्न सक्ने इच्छा शक्ति अलिक बढाउन सकियो भने 3 नम्बर प्रदेशमा बजेटको खाँचै हुन्न भन्ने मलाई लाग्छ।
राजस्वलाई वृद्धि गर्न चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयले के गर्दैछ अहिले?
राजस्वमा वृद्धि गर्ने भनेको चाहिँ कस्तो भनेदेखि हामीले सेक्टरहरू अब एउटै सेक्टरमा राजस्वलाई चाहिँ कर उठाउने, कर धेर लिने भन्दा नि करका दायरा बढाउने कुरामा हामी अहिले लागिरहेछौँ। एउटालाई धेरै भार पार्ने भन्दा पनि क्षेत्र बढाएपछि भार पनि कम पर्ने, उठ्न पनि उठ्ने। हामीसँग घरदेखि लिएर उद्योगदेखि लिएर वन व्यवस्थापन, कृषि, पशुपालन, पर्यटन, यो यति यावत क्षेत्रहरू छन्। ती क्षेत्रलाई हामीले अझै थोरै प्रतिशत मात्रै प्रयोग गरेका छौँ। अलिकति लम्किन सकियो र नयाँ चिजको खोजी गरेर क्षेत्र तोक्न सकियो भने प्रदेश 3 मा त पैसा त ओहिरो छ नि।
दायरा बढाउनलाई चुनौती पनि होला। फेरि
चुनौती नभएको त संसारमा केही पनि छैन नि। तपाईँ हजुरहरू पत्रकार हुनुहुन्छ, पत्रकार भएर उभिरहनको लागि कति चुनौती खेप्नु भएको छ, त्यस्तै रेसियो बुद्धि पुग्छ हामीलाई।
अबको बजेटमा सचिव नहुँदैको कारणले तपाईँलाई बनाउनको लागि, तयारी गर्नको लागि समस्या छ। त्यो।
होइन, कठिन छ यो कुरा, ठिकै हो। सचिव नहुँदा बजेट भई बन्दैन त होइन, बन्न त बन्छ, कस्तो बन्छ भने एउटा सचिवको पनि भूमिका यो बजेट बनाउँदा हुन्थ्यो भन्ने मलाई लागेको हो। यसमा मैले अब धेरै बोल्न चाहिनँ, किनभने मेरो सङ्घीय सरकारको सामान्य प्रशासन मन्त्रीले 3 नम्बर प्रदेश देखिदिनु भएन। त्यसो भएको हुनाले उहाँलाई पनि नदेखिदिएकोमा बधाई दिन चाहन्छु।